मैले चाहिँ आफ्नो ड्युटी लोकेसनमा गर्ने एक्टिभिटिजहरू र केही रमाइला कुराहरू है, त्यो सम्पूर्ण कुरा तपाईहरुलाई बाँड्न गइरहेको छु। पिएसबिडी सेक्युरिटीमा काम गर्दा पनि हरेक अवस्थाहरू झेल्नुपर्ने हुन्छ। कति बेला त त्यो अवस्थाहरू देखेर त्यो अवस्थाहरूको कारणले यति आनन्द आउँछ, यति मजा आउँछ। कति बेला चाहिँ त्यही अवस्थाहरूले एकदमै टेन्सन दिने हैन, एकदम रिस उठ्ने हैन, त्यस्तो अवस्थाहरू उत्पन्न हुन्छ। हुँदा पनि हो, मान्छे हो, कहिलेकाहीँ त हामीले आफैलाई बिर्सिँदो रहेछ, त्यो भएर रिस उठ्नु स्वाभाविकै हो हैन, भने जस्तो हुँदैन। तर पनि आफ्नो प्रोफेसनको हिसाबले गर्दाखेरि हामी त्यस्तो गर्नु हुँदैन। अब आउँछ भिजिटरहरू, भाइ किधर जाना है अथवा वेयर are you going भन्दाखेरि this company अथवा ये कम्पनीमा जाना है, I am going to this company भनेर कम्पनीको नाम बताउँछ, जबकि ऊ चाहिँ त्यही कम्पनीमा आएको छ। अरे भाइ कंपनी तो यही है, ये कंपनी तो इधर कौन सा डिपार्टमेंट में जाना है, कौन सा जगह जाना है भन्यो भने वर्कसप में जाना है अथवा I am going to the workshop अथवा कुनै पनि वर्कसपलाई नाम नतोकिकन वर्कसप जाने हो भने चाहिँ हामी कन्फ्युज हुन्छ, कहाँ पठाउने होइन, कसको जिम्मेवारीमा कसको नाममा पठाउने त्यो थाहा हुँदैन। अनि हामीले भन्छौँ वर्कसप त ज्यादा है, कौन सा वर्कसप जाना है, वेल्डिङ वर्कसप जाना है, इलेक्ट्रिकल वर्कसप जाना है, बीएमएस वर्कसप जाना है अथवा कुनै वर्कसप अरू कुन वर्कसप जाना है भन्यो भने मालुम नहीं है, उसको उत्तर चाहिँ मालुम नहीं है भन्ने आउँछ है। अनि हामीले भन्छ कन्ट्याक्ट पर्सन कौन है, किसका नाम में जाएगा, कौन बोलाए आप भन्यो भने त्यो पनि मालुम नहीं। बिजी भएको बेलामा त एकदमै रिस उठ्छ, बिजी नभएको बेलामा चाहिँ अलिकति उसलाई चाहिँ कन्ट्रोल गर्न, ह्यान्डल गर्न सकिन्छ। अनि त्यसपछि आप पहले बार है, फर्स्ट टाइम कमिङ भन्दाखेरि हाँ भन्छ, पहले नहीं आया भन्दा पनि हाँ भन्छ, जे भने पनि हाँ, उसको उत्तर हाँ। कन्फ्युजमा पार्छ फेरि, त्यो आएको हो कि आएको होइन कि। अब हामीले सिस्टममा हान्नुपर्ने हुन्छ, सिस्टममा हान्दा देखाउँदैन अथवा देखाउँछ। जे भए पनि हामीले जे भने पनि यो ठाउँमा जाने हो भन्यो भने अँ भन्छ, अर्को ठाउँ भनेर यो ठाउँमा जाने हो भन्दा पनि अँ भन्छ, जे भने पनि अँ भन्छ, केही सिप लाग्दैन। त्यसपछि चाहिँ टेन्सन हुन्छ है। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत अनि गोर्खे सलाम भन्न चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा आएको छु। ड्युटीमा हुने कामहरू कस्तो हुन्छ, अवस्था होइन, के के गर्नुपर्छ, सेक्युरिटी भएर चाहिँ फर्स्ट रेस्पोन्डर भएर चाहिँ के के अवस्थाहरू हामीले सामना गर्नुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु र आफूले भोगेको कुराहरूलाई तपाईँहरूको माझमा बताउँदैछु। आज पनि फेरि तपाईँहरूको माझमा मैले चाहिँ आफ्नो ड्युटी लोकेसनमा गर्ने एक्टिभिटिजहरू र केही रमाइला कुराहरू है, त्यो सम्पूर्ण कुरा तपाईँहरूलाई बाँड्न गइरहेको छु। र तपाईँहरूलाई पनि थाहा छँदैछ, तपाईँले काम गर्ने लोकेसनमा पनि यस्तो अवस्थाहरू आएको हुनसक्छ। आएको थियो भने तपाईँले पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाईँहरू यो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त आउनुहोस् आजको भिडियो अनि आजको टपिक त। र साथीहरू, आज चाहिँ मैले के भन्न गइरहेको छु भने हामीले काम गर्दाखेरि लोकेसनमा कस्ता कस्ता व्यक्तिहरू, कस्ता कस्ता भिजिटरहरू आउँछन् र कसरी डिल गर्नुपर्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु। सम्भवतः सबैलाई थाहा भएकै कुरा, लोकेसनमा प्राय गरी हिन्दी ल्याङ्ग्वेजमा डिल हुन्छ है, किनभने हिन्दी बोल्ने व्यक्तिहरू धेरै आउँछन्, भिजिट गर्न आउँछन् है। कतिपय व्यक्तिहरू त एकदमै ठुलो पल्टिने होइन, घमण्डी पाराको होइन, त्यस्तोहरू आउँछन्, तर पनि हामीले डिल गर्नुपर्ने हुन्छ। कोही चाहिँ केही थाहा नभएको व्यक्तिहरू आउँछ, तिनीहरूलाई पनि डिल गर्नुपर्ने हुन्छ। कोही चाहिँ एकदमै जो चाहिँ हामीलाई उसले बोलेको हामीले बुझ्दा पनि बुझ्दैन, त्यस्तो व्यक्तिहरू पनि आउँछ र हामीले डिल गर्नुपर्ने हुन्छ। कोही चाहिँ एकदमै झगडालु व्यक्तिहरू आउँछ, त्यसलाई पनि हामीले डिल गर्नुपर्ने हुन्छ। र आज चाहिँ म मेरो लोकेसनमा पनि यस्तो यस्तो हुन्छ भनेर म तपाईँहरूलाई बताउँदैछु है। डिउटीमा बसियो है, डिउटीमा बस्दाखेरि अब भिजिटरहरू आउँछ, विशेष गरी यो डेलिभरी गर्नेहरू आउँछ होइन। डेलिभरी गर्नेहरू कस्तो पाराको हुन्छ भने प्राय गरी आइराख्नेहरू त आउँछ जान्छ, हामीलाई पनि थाहा हुन्छ, मतलब हुँदैन, आउँछ जान्छ, इन्ट्री गरेर पठायो हुन्छ होइन। र कोही कोही आउँछ, सामान लिएर आउँछ, गाडी सिधा आएर गाडी ब्लक गर्छ गेटमा होइन। गेटमा ब्लक गरिसकेपछि भित्र इन्ट्री गर्ने ठाउँमा आएपछि, सेक्युरिटीमा आएपछि हामीले सोधिन्छ कहाँ जाने हो भन्यो भने के भन्छ भने त्यही कम्पनीमा आएको छ र त्यही कम्पनीको नाम लिएर यो कम्पनीमा जाने हो भन्छ है। अनि अरे भाइ ये कम्पनी त सही है, ये कंपनी में आप आया, अंदर कौन सा डिपार्टमेंट में कौन सा साइड में जाना है भन्दाखेरि मालुम नहीं है, मालुम नहीं है भन्छ। अब हामीले त्यतिको भरमा चाहिँ पठाउन मिल्दैन है, कसको नाममा जाने हो, कुन ठाउँमा जाने हो, सबै डिटेल चाहिन्छ। त्यो थाहा नभएपछि अब हामीले सोध्नु पर्ने हुन्छ, तँलाई कसले बोलाएको हो, कसको नाममा जाने हो, कसले अर्डर गरेको सामान हो, त्यो भन्नुपर्छ। त्यो भन्दाखेरि पनि मलाई थाहा हुँदैन, मलाई थाहा छैन भन्छ है। त्यो पेपरमा डेलिभरी अर्डरमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ नाम अनि कन्ट्याक्ट नम्बर पनि लेखेको हुन्छ, त्यो भयो भने हामीले सिधै फोन गरेर सोध्छौँ। र त्यो कुनै कुनै पेपरमा त्यो हुँदैन, त्यो अवस्थामा यस्तो कन्डिसन आउँछ, ठाउँ पनि थाहा छैन, मान्छेको नाम पनि थाहा छैन, अब हामीले पठाउने कहाँ होइन। अनि त्यो अवस्थामा चाहिँ हामीले चाहिँ उसलाई सोधिन्छ, पहिलो पटक हो भनिन्छ हामीले, पहिलो पटक हो भन्दाखेरि अँ भन्छ। अनि पहिला आएको थियो भन्दा पनि उसले अँ नै भन्छ। हामी कन्फ्युजमा पर्छ झन् है। अब उसलाई थाहा छैन, वर्कसप जाने हो भन्छ, कुन वर्कसपमा जाने हो होइन थाहा छैन, अनि वर्कसपको नाम पनि थाहा छैन, केही थाहा छैन, मान्छेको नाम थाहा छैन होइन। वर्कसप पनि बिएमएस वर्कसप जाने हो कि इलेक्ट्रिकल वर्कसप जाने हो कि वेल्डिङ वर्कसप जाने हो कि होइन प्लान्ट वर्कसप जाने हो कि कुन ठाउँमा जाने हो त्यो पनि थाहा छैन। अनि कन्फ्युज है। अनि बल्ल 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 उहाँ चाहिँ फेरि बाहिर चाहिँ गाडीले जाम गरिसक्यो है। पहिला जा त्यो पार्किङ राम्रोसँग बाटो खोलेर आइज, गाडी पार्क गरेर आइज भन्दा पनि मान्ने होइन। सेक्युरिटीसँग समय बिताउँछ, कन्फ्युजमा राख्छ है। अनि हामीलाई पनि कन्फ्युज गर्छ, कहिलेकाहीँ त रिस पनि उठ्छ, कहिलेकाहीँ चाहिँ होइन हाँसो पनि उठ्छ, अनि कहिलेकाहीँ चाहिँ कस्तो व्यक्तिहरू होला जस्तो नि लाग्छ। तर चाहिँ सेक्युरिटी भएको हुनाले हामीले चाहिँ कसरी डिल गर्ने, उसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, कसरी समाधान गर्ने, त्यो समस्याको समाधान गर्ने भन्ने विषयतर्फ हामीले सोच्नुपर्ने हुन्छ। अनि बल्ल बल्ल कम्पनीलाई फोन गर, कसले पठायो त्यसलाई फोन गर, अनि बल्ल त्यसले फोन गरेपछि पत्ता लगाएर बल्ल जाने भनेर बल्ल बल्ल एकदमै समय लगाएर है, धेरै डिस्कसनहरू भएर चाहिँ डिस्कस गरेर एकअर्कामा है, अनि भनाभन समेत भएर चाहिँ बल्ल लास्टमा कन्ट्याक्ट पर्सन पत्ता लगाएर फोन गरेर पठाउनु पर्ने अवस्था पनि हुन्छ। कहिलेकाहीँ कस्तो आउँछ भने भिजिटरहरू आउँछ, हेर्दा जेन्टलम्यान छ होइन, where are you going sir भन्दाखेरि डुम्म परेर बस्छ, बोल्न पनि मान्दैन। यस्तो खालको भिजिटरहरू पनि आउँछ। कहाँ जाने हो भनेर सोद्धाखेरि बोल्दा पनि बोल्दैन, बोल्न पनि मान्दैन है। फोन नम्बर, उसको फोन नम्बरहरू माग्दाखेरि पनि दिँदैन, कसैले आइडी कार्ड दिनुहोस् भन्दा पनि आइडी कार्ड दिन मान्दैन है। यस्तो भिजिटरहरूसँग पनि हामी डिल गर्नुपर्ने हुन्छ। अनि एउटा भिजिटरको नाम भन्छ, अब सबै भिजिटरलाई त हाम्रो रेकर्डमा पनि हुँदैन, सबै स्टाफको डिटेल्सहरू अनि रेकर्डमा नहुन सक्छ, अनि फोन नम्बरहरू नहुन सक्छ, सबै स्टाफहरूलाई हामीले नचिनिन सक्छ। कुनै कुनै भिजिटरहरू आएर फलानाकोमा भिजिट गर्न जाने मिटिङ छ भन्दाखेरि हामीले चाहिँ फोन नम्बर छ तपाईँसँग उहाँको भन्दाखेरि त्यो त तेरो काम हो, सोध, फोन गरेर सोध भन्छ। हामीसँग उसको चाहिँ डिटेल भेटिएन भने यस्तो खालको भिजिटरहरू पनि आउँछ, तर हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ यस्तो हुन्छ कि जब भिजिटरहरू आउँछ है, as a first responder security भएपछि फर्स्टमा कन्ट्याक्ट हुने भनेकै सेक्युरिटीसँग हो। कुनै पनि कम्पनीमा जानुहुन्छ, कुनै पनि ठाउँमा जानुहुन्छ, भिजिटर आएपछि पहिलो जम्का भेट हुने भनेको है सेक्युरिटीसँग हो र सेक्युरिटीले ह्यान्डल गर्नुपर्ने हुन्छ भिजिटरहरूलाई। अनि कोही कोही अनि युरोपियन कन्ट्रीको युकेहरूबाट आउँछ होइन भिजिटरहरू, उहाँहरू आउनु भएपछि उहाँहरूले बोल्नुहुन्छ आफ्नो तरिकाले होइन बोल्नुहुन्छ, तर हामीले बुझ्दै बुझेन के भनेको के भनेको है, छिट्टो बोल्छ, उनीहरूको टोनमा बोल्छ होइन। हामी चाहिँ यस्तो हामीले बुझ्ने टोन भनेको अब नेपाली होइन इन्डियनहरू बोलेको चाहिँ अलिकति बुझिन्छ र अन्य अन्य कुनै कन्ट्रीकोहरू अलि सजिलो तरिकाले बोल्छ, तर युकेबाट आयो भने अन्य कुनै युरोप कन्ट्रीको कुनै देशबाट आयो भने अलिकति बुझ्न गाह्रो हुन्छ, उनीहरू यस्तो अलिकति अर्कै तरिकाले बोल्छ, त्यो चाहिँ एकदमै बुझ्न गाह्रो हुन्छ। त्यो भएर हामी कन्फ्युज हुन्छौँ, के भन्न खोजेको होला भनेर सोध्छौँ। अनि फेरि एक्सक्युज मी सर होइन अथवा मैले बुझेन सर भनेर भन्यो भने उनीहरूले फेरि अलिकति सजिलो तरिकाले हामीले बुझ्ने तरिकाले बोलेपछि बल्ल चाहिँ बुझिन्छ। अनि कहाँ जाने रहेछ सम्बन्धित व्यक्तिमा कन्ट्याक्ट गरेर हामीले पठाउने काम गर्छौँ। यस्तो कामहरू एकदमै होइन सेक्युरिटीले गर्नुपर्ने हुन्छ र सेक्युरिटीले गर्दाखेरि कहिलेकाहीँ त टिनिन्न रिस उठ्छ होइन, तर रिस उठ्नु भएन, किनभने हामीले चाहिँ जहिले पनि ट्रेनिङमा चाहिँ हामीले के सिकेका हुन्छौँ र ट्रेनिङबाट के सिकाएको हुन्छ भने जहिले पनि सेक्युरिटी अवेरनेस भन्ने चाहिँ हामीलाई सिकाएको हुन्छ, कसरी ह्यान्डल गर्ने होइन, उहाँहरूलाई कसरी डिल गर्ने भन्ने बारेमा चाहिँ हामीले सिकेका हुन्छौँ। त्यो भएर पिएसबिडी सेक्युरिटीमा चाहिँ तालिम होइन, क्लासहरू हुन्छ, इक्जामहरू हुन्छ, ट्रेनिङ गराउँछ होइन, अनि ट्रेनिङ प्राप्त भएको लाइसेन्स दिन्छ। त्यस भएपछि मात्रै हामीले साइटमा काम गर्न पाउँछौँ। यस्तो कन्डिसनहरू हुन्छ साइटमा। तर चाहिँ तपाईँ फेरि कन्स्ट्रक्सन साइटमा हो भने फेरि त्यहाँ त झगडा गर्नुपर्ने हुन्छ है, कतै कति ठाउँमा कुटाकुट पनि हुन्छ सेक्युरिटी र आउने ड्राइभरहरू, विशेष गरी डेलिभरी गर्न आउने ड्राइभरहरू कतै त कुटाकुट पनि हुन्छ होइन, कहिले कतै धकेला धकेल हुन्छ, भनाभन त कति ठाउँमा हुन्छ होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो। यस्तो भनाभन प्राय ठाउँमा हुन्छ यस्तो कन्स्ट्रक्सनमा, किनभने सेक्युरिटी पनि बाहिर पुरा गर्मीमा काम गरिराखेको हुन्छ, घाम हुन्छ है, तातिराखेको हुन्छ, पसिना बगिराखेको हुन्छ, थाकेको हुन्छ, बस्न पनि पाएको हुँदैन। त्यस्तो अवस्थामा झन् अरू यो डेलिभरी गर्न आउनेहरू ड्राइभरहरूले ताल देखाउँदाखेरि, भनेको नमान्दाखेरि यस्तो झगडाहरू हुन जान्छ। तर पनि जे भए तापनि सेक्युरिटी चाहिँ कन्ट्रोल हुनैपर्छ, सेक्युरिटीले कहिल्यै पनि जाइ लाग्नु हुँदैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। हुन्छ साथीहरू, आजको चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरूले ड्युटी लोकेसनहरूमा यस्तो यस्तो अवस्थाहरू भोग्नुपर्छ, यस्तो यस्तो कन्डिसनहरू आउँछ, तपाईँहरूले त्योलाई चाहिँ डिल गर्नुपर्छ बिना नरिसाइकन तपाईँहरूले त्यो सिचुएसनलाई ह्यान्डल गर्नुपर्ने हुन्छ। सेक्युरिटीको काम चाहिँ त्यही हो है। र तपाईँहरूले पनि सेक्युरिटीमा आउँदै हुनुहुन्छ अथवा सेक्युरिटी काम गर्दै हुनुहुन्छ भने एकदमै सेक्युरिटीको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्ने हुन्छ। कसरी भिजिटरहरूसँग कसरी प्रेजेन्स हुने होइन, त्यो चाहिँ तपाईँहरूले सिक्नुपर्ने हुन्छ र सेक्युरिटी अवेरनेस युज गर्नुपर्ने हुन्छ। र तपाईँहरूले त्यो अवस्थालाई सिधै तपाईँले सजिलै ह्यान्डल गर्न सक्नुहुन्छ र सल्भ गर्न सक्नुहुन्छ र आफ्नो प्रोफेसन, आफ्नो सेक्युरिटीको चाहिँ एउटा मान राख्न सक्नुहुन्छ है। हुन्छ साथीहरू, सबैलाई धन्यवाद छ यो भिडियो हेरिदिनु भएको लागि र अर्को भिडियोमा फेरि भेट्नेछौँ। यस्तै जानकारीमूलक कुराहरू तपाईँहरूलाई ल्याउनेछु र तपाईँहरू यदि यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने मैले अघि नै भनिसकेँ, यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि एउटा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
ओके साथीहरू, तबसम्मको लागि फेरि पनि तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि गोर्खे सलाम।